व्यस्तता के छ हिजो आज तपाईँको?
मेरो अहिले चाहिँ म काजल फिल्म्सकै ब्यानरमा आफ्नै होम प्रोडक्सनको नेक्स्ट मुभी को सुटिङको तयारी गरिरहेको छु, जुन चाहिँ म अब अगस्तको फर्स्ट विकमा सुटिङ गर्ने प्लानिङ भइरहेको छ। उसको लागि मेरो स्क्रिप्टहरू भइरहेछ, गाना रेकर्डिङहरू भइरहेछ र आर्टिस्ट सिलेक्सनहरू पनि भइरहेको छ। त्यसमै अहिले व्यस्त छु म।
जस्तो त्यसमा तपाईँको भूमिका के रहन्छ फिल्ममा?
यो फिल्ममा मैले यसपालि डाइरेक्सन मात्रै गर्ने सोचेको छु र यो एउटा एकदमै teenagers musical love story हो यो। र यसमा चाहिँ नि आर्टिस्टहरू पनि अलमोस्ट हामीले सबै नै नयाँ लिएको छौँ र यसमा मेन लिडिङमा अनमोलले गर्दैछ, मैले चाहिँ डाइरेक्सन गर्दैछु र बाँकी चाहिँ नि अब यो एक दुईजना केही कलाकारहरू अनुबन्धित हुन बाँकी हुनुहुन्छ।
तपाईँको व्यक्तिगत जीवन असफल भन्न मिल्छ? वैवाहिक व्यक्तिले
अब त्यो त डेफिनेटली पहिला म 3 करोड नेपालीको प्रिय कलाकार भएर सबको मन जित्न सके तापनि मेरो फ्यामिलीमा मेरो वाइफसँग मेरो त्यति राम्रो सम्बन्ध हुन सकेन। त्यसको लागि चाहिँ म आफूलाई नै आफूलाई अफसोस लाग्छ कि यदि त्यो पनि मेरो त प्रयास थियो कि राम्रो होस् भनेर, मेरो तर एक हातले ताली बज्दैन रहेछ, प्रयास हुँदा हुँदै पनि राम्रो हुन सकेन।
किन हुन सकेन जस्तो लाग्छ?
त्यसलाई पनि मैले लाइफको एउटा पार्ट सम्झेको छु।
जस्तो केमा चाहिँ चुक्यौँ जस्तो लाग्छ? जुन वैवाहिक सम्बन्ध हुन्छ नि, त्यो दिगो गराउनबाट केमा चाहिँ चुक्यौँ जस्तो लाग्छ?
मेरो तर्फबाट त केहीबाट चुक्या जस्तो लाग्दैन। मेरो तर्फबाट मैले भने म साथीभाइ, इष्टमित्र, फिल्म इन्डस्ट्री या राजनीति या फ्यामिली सबैलाई मेरो तर्फबाट मैले राम्रो गर्न सक्छु। तर कहिलेकाहीँ राम्रो गर्दा गर्दा पनि सधैँ आफूले सोचेको जस्तो नहुन सक्छ, किनभनेदेखि त्यो चाहिँ नि मेरो तर्फबाट राम्रो गर्ने कोसिस गर्दा गर्दै पनि नभएको हो र त्यसलाई पनि मेरो लाइफको एउटा पार्ट सम्झिन्छु।
जस्तो के चाहिँ तपाईँको प्रयास के थियो र के चाहिँ भएन?
अब मैले तपाईँको लाइफ राम्रो होस् भनेर जिन्दगीमा कसैले बिहा गर्छ भने सधैँ जिन्दगी बिताउनलाई बिहा गरेको हुन्छ, पछि गएर डिभोर्स हुनलाई या छुट्टिने बिहा गरेको कसैले पनि हुँदैन। तर समयमा कुरा मिलेन, विचारधारा मिलेन, धेरै कुराहरू संस्कृति मिलेन, धेरै चिजहरू नमिलेको कारणले गर्दाखेरि सँगै बस्नुभन्दा छुटेर बस्दाखेरि पनि राम्रै हुन्छ जस्तो लागेर हामी एकाअर्कामा अन्डरस्ट्यान्डिङमा छुटेको हौँ।
जस्तो तपाईँको विवाह गरेको दुवैवटा श्रीमती तपाईँबाट छुट्टिनु, दुवैजना नै छुट्टिनु रहेछ त बढी दोष त तपाईँको देखिएन।
अब मेरो फर्स्ट वाइफ त अमेरिकामै हुनुहुन्छ होइन, उहाँ चाहिँ अलिकति पहिलादेखि नै आफ्नो जबमा, आफ्नो करियरमा हुनुहुन्थ्यो र उहाँ आफ्नो जबको कारणले, आफ्नो बिजनेसको सिलसिलाले अमेरिका बस्दै आउनुभयो। अब अहिले त उहाँ अमेरिकन सिटिजन भइसक्नुभयो। भनेदेखि धेरै वर्ष उहाँसँग मेरो पारिवारिक सम्बन्ध राम्रो छ। राम्रो सम्बन्ध हुँदा हुँदै पनि आफ्नो बिजनेस र करियरले गर्दाखेरि उहाँ उता बस्नु भएको कारणले मात्रै हाम्रो डिस्टेन्स बढेको, तर मनको डिस्टेन्स हाम्रो बढेको छैन। अहिले पनि हाम्रो मनबाट करिब छ।
सुस्मिताजीसँगको चाहिँ
उहाँसँग चाहिँ मेरो लिगली डिभोर्स भइसक्यो र उहाँसँग मेरो अहिले कुनै एउटा लिगली एउटा ऊ चाहिँ छैन। तर पनि एउटा उहाँको राम्रो होस्, उहाँको जिन्दगीमा आगामी दिनमा उहाँले चाहेको उहाँको इच्छाहरू पुगोस्, उहाँको सफलताले कदम चुमोस् भनेर म उहाँको वेल शुभकामना पनि दिन चाहन्छु।
जस्तो त सुस्मिताजी र तपाईँकोबाट अनमोल छोरा हुनुहुन्छ, अहिले चाहिँ अपकमिङ स्टार अब राम्रै छ उहाँको।
हजुर हजुर।
जस्तो उहाँ तपाईँहरू दुईजनाको कारणले गर्दा छोरो अनमोललाई चाहिँ कतिको असर परेको जस्तो लाग्छ तपाईँलाई?
अब डेफिनेटली बुवा उहाँसँगै हुँदाखेरि रमाइलो हुन्थ्यो होला, धेरै सजेसन गाइडेन्सहरू पनि जरुर हुन्थ्यो होला। तर पनि त्यो नहुँदा पनि अनमोल एउटा ब्रिलियन्ट, एउटा एजुकेटेड र एउटा एकदमै भनौँ न एउटा पर्फेक्ट एउटा मान्छे भएको कारणले गर्दाखेरि उसले समय परिस्थिति बुझ्न सक्छ र बुझेको छ र समय परिस्थितिलाई बुझेर ऊ अगाडि बढिरहेको छ।
भनेपछि अब अझ यो के भन्छ वृद्धावस्था भनौँ होला होइन, अलिकति वृद्धावस्था अलिकति उमेर पुगिसके पछाडि चाहिँ जीवन सङ्गिनीको अलि बढी आवश्यकता महसुस हुन्छ भनिन्छ।
हजुर।
के छ अबको?
जीवन चाहिँ कसरी जान्छ तपाईँ?
त्यो बारेमा त मैले अब केही सोचेको छैन। मेरो बाँकी जीवन मेरो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई राम्रो राम्रो सिनेमा बनाउने, सिनेमा दिने र नेपाली चलचित्रलाई विश्वव्यापी संसारभरि फैलाउने मेरो एकमात्र उद्देश्य छ। र राजनीतिमा पनि प्रवेश गरेको छु र मौका मिलेको खण्डमा राजनीतिको थ्रु देश र जनताको सेवा गर्नमै म समर्पित हुने मेरो सोचेको छु। अब बाँकी त फ्युचर भविष्यमा के हुन्छ भन्नलाई म कुनै ज्योतिष त होइन, भविष्यमा केही पनि हुन सक्ला, तर अहिलेसम्म मेरो इच्छा र आकाङ्क्षा त्यो बाहेक अरू केही पनि छैन।
जस्तो मैले भर्खरै एउटा अनलाइन पेपरमा हेरेको थिएँ, तपाईँ चाहिँ तेस्रो बिहेको तयारीमा हुनुहुन्छ भन्ने खालको समाचार मैले पढ्न पाएको थिएँ, के हो खासमा तेस्रो बिहेको तयारीमा?
त्यो तपाईँले यदि कहीँ कतै पढ्नु भएको छ भनेदेखि त्यो एकदमै झुट हो, त्यसमा कुनै सत्यता छैन। यदि त्यस्तो किसिमको कुनै भएको भएदेखि सबै मिडियामा जानकारी हुन्थ्यो। त्यो चाहिँ एउटा रुमर्स, एउटा मनगढन्त कहानी मात्रै हुनसक्छ, त्यो मेरो तर्फबाट आएको कुनै इन्टरभ्यू होइन।
जस्तो तपाईँको समाचारमा हेऱ्यो, राजेश उहाँले भर्खरै 50 वर्ष बिहे गर्नुभयो होइन, के हो त तपाईँ हेर्दाखेरि सदाबार हुनुहुन्छ होइन, के तेस्रो बिहे गर्दा चाहिँ के फरक पर्छ?
अहिले मेरो त्यस्तो सोच छैन, म तपाईँलाई भने होइन, तर त्यो मेरो अहिले भने नि, अहिले मेरो आज अहिले पनि मैले राष्ट्रको लागि, देशको लागि र मेरो फिल्म इन्डस्ट्रीको लागि धेरै गर्नु बाँकी छ र त्यसले गर्दाखेरि म त्यो चिजमा धेरै केन्द्रित हुन्छु जस्तो मलाई लाग्छ।
जस्तो भुवन केसीको नाम जहिले पनि केटीसँग युवतीसँग चाहिँ बढी जोडिएर मिडियामा आउँछ, खासमा के हो त यो युवतीप्रति धेरै नाम जोडिनुको पछाडि?
म एकदमै फ्रेन्डली छु, म जोसँग पनि मिल्छु, जसरी म तपाईँसँग अहिले मिलिरहेको छु, कुरा गरिरहेको छु, त्यसै गरी युवा युवती सबसँग म मिल्छु। अब त्यो डेफिनेटली अब एउटा अपोजिट सेक्ससँग कुरा गर्दा भेट्दाखेरि मान्छेलाई क्युरियोसिटी, एउटा स्टारले भेट्दाखेरि क्युरियोसिटी हुनु स्वाभाविक कुरा हो। त्यो कुरा मिडियामा आउँदाखेरि चाहिँ नि अलिकति त्यसलाई अलिकति गसिप बनाएर, अलिकति रमाइलो बनाएर आउने चिज मात्रै हो। That's all, अरू त्यसलाई म केही नराम्रो चाहिँ सोच्दिनँ।
जस्तो एउटा पहिला तपाईँको शर्मिलाजीसँग नाम जोडिँदाखेरि चाहिँ बिचबाटमै हानाहान भयो भन्नेसम्मको कुरा पनि आयो,
त्यो बिल्कुल एकदमै झुट र वाहियात स्क्यान्डल हो। उहाँ मेरो सिर्फ साथी मात्रै हो, त्यो बाहेक मेरो एउटा कुनै पनि उहाँसँग मतलब वान जस्ट फ्रेन्डसिप बाहेक अरू केही पनि अगाडिको जुन पनि पत्र पत्रिकामा आएका छन् त्यो कुरा कुनै सत्य एक सुता पनि एक आना पनि सत्य नभएका कुरा हुन्। र यदि सत्य भएदेखि कुनै पनि मिडियाले प्रुफ सुद्धा छापिदियो भनेदेखि त्यो मिडियालाई म सेल्युट गर्छु। यो मनगढन्त एउटा कहानी मात्रै हो।
जस्तो उहाँको पतिले पनि कुरा गर्नुभएको थियो शर्मिलाजीको, उहाँ आफैले पनि कुरा गर्नुभएको थियो नि त एक दुईवटा पेपरहरू छापेको।
त्यो उहाँले किन भन्नुभयो उहाँको हस्बेन्डले त्यो मलाई थाहा छैन, तर उहाँको र मेरो जस्ट एउटा फ्रेन्डली रिलेसन मात्रै हो। र उहाँको जहाँसम्म मैले सुन्नमा आएकोमा छ कि उहाँको र उहाँको श्रीमानको अलरेडी पहिले नै डिभोर्स केस भइराखेको छ भन्ने सुनेको थिएँ र अहिले त मैले सुन्नुमा आउँदाखेरि आएकोमा कहाँसम्म सत्य एक्ज्याक्टली त मलाई थाहा छैन। शर्मिलाजीको अरूसँगै बिहे भएर उहाँ सेटल गरिसक्नु भएको छ भन्ने मैले सुनिसकेको छु। यो चाहिँ I don't know, मलाई एक्ज्याक्टली मलाई थाहा छैन, तर उहाँ मेरो साथी हो, that's all. त्यो मेरो बारेमा उहाँको र मेरो बारेमा जुन नराम्रो किसिमको अफवाहहरू फैलाएको छ त्यो जस्ट मेरो दुश्मनहरूले एउटा स्क्यान्डल मात्रै फैलाएको हो।
जस्तो अहिले चाहिँ के छ उहाँसँगको सम्बन्ध के छ, साथी नै हो भने?
एकदम एकदम मेरो साथी हो, कहिलेकाहीँ भेट्छौँ, हामी बोल्छौँ, that's all. उहाँ पहिला पनि मेरो साथी हो, अहिले पनि हुनुहुन्छ, सधैँ हुनुहुन्छ।
जस्तो पछिल्लो समय चाहिँ अहिले पनि त्यो इस्यु सिलाएको छैन, रमेश क्षेत्रको जियाजीसँग तपाईँको नाम जोडेर आएको छ, यो जोडिनु चाहिँ के हो खास?
हजुर, अब हेर्नुहोस्, त्यो त मलाई भन्नु, म एउटा हिरो भएको नाताले कुनै पनि मेरो फ्यानले मलाई मन पराउनु या कुनै नायिकाले मलाई मन पराउनु, यो मेरो लागि म त्यसलाई एउटा खुसी नै सम्झिन्छु। यदि कसैले मलाई मन पराउनुहुन्छ भनेदेखि, कसैले मलाई I like you भन्नुहुन्छ भने त्यो मेरो लागि एउटा आर्टिस्टको लागि म खुसी सम्झिन्छु, त्यो बाहेक अरू केही पनि होइन।
जस्तो तपाईँहरू एक दुईवटा कार्यक्रममा पनि सँगै देख्नु भएको थियो, महोत्सवमा पनि सँगै देख्नु भएको थियो, एउटा कृपाल उतामा पनि सँगै जानु भएको थियो,
नो, त्यो त एउटा आर्टिस्ट भएको नाताले म धेरै कलाकारसँग, रेखा थापासँग धेरै प्रोग्राममा गएको छु। म पहिला पहिला झरनाजीसँग पनि जान्थेँ, पहिला करिश्माजीसँग पनि जान्थेँ। मतलब साथीहरू एउटै फिल्डमा भएको नाताले एउटा कार्यक्रममा सँगै देख्नु स्वाभाविक कुरा हो।
जस्तो केही नपाकिकन त कसरी बास्ना आउँछ?
कहिलेकाहीँ मान्छेले एउटा स्टारहरूको लाइफमा यही फरक छ, स्टारहरूको लाइफमा केही नहुँदाखेरि पनि यसै साधारण भेटघाटलाई पनि त्यसलाई चाहिँ एउटा केही हो कि अथवा कुनै सम्बन्ध हो कि भनेर एउटा मान्छेले गेस गर्नु स्वाभाविक कुरा हो।
जस्तो यो युवती युवती युवतीको समाचारहरू आउँदाखेरि तपाईँ आफैलाई चाहिँ कस्तो महसुस हुन्छ?
मलाई त एकदम हाँस उठ्छ। I feel like मलाई हाँस, मेरो बारेमा आफैले नसुनेको कुरा मैले सुन्न पाउँदा मलाई हाँस उठ्छ, एकदम हाँस उठ्छ। ल ठिक छ, it's okay, मैले त्यसलाई इजी लिन्छु,
जस्तो अनि त्यो समाचार आइसक्यो मिडियामा आइसके पछाडि, जस्तो तपाईँको फ्यान्स, तपाईँको शुभचिन्तक होइन, जुन तपाईँलाई मन पराउने छन्, त्यो खालको सर्कलसँग चाहिँ कस्तो खालको प्रभाव पर्छ जस्तो लाग्छ? अथवा
के पनि प्रभाव पर्दैन। हेर्नुहोस्, म पनि कसैको फ्यान हो, म म्याराडोनाको फ्यान हो, म नारायण गोपालको फ्यान हो। म्याराडोनाले गोल गर्छ कि गर्दैन म त्यसलाई उसले खेलेको बलको लागि म इम्पोर्टेन्ट गर्छु, दिएर हेर्छु। म्याराडोनाले पर्सनल लाइफमा उसले जाँड खाएर हिँड्छ कि रक्सी खाएर हिँड्छ कि ड्रग्स खान्छ कि अथवा उसको अफेयर्स छ कि डिभोर्स छ कि, म त्यसलाई केयर गर्दिनँ। उसले मेरो खालि कन्सन्ट्रेसन उसले उसको बल उसले कसरी लान्छ र गोल गर्छ कि गर्दैन। र जब म नारायण गोपाल दाईको फ्यान थिएँ, आज स्वर्गीय नारायण गोपाल दाई हुनुहुन्न, आज पनि म फ्यान छु। अनि नारायण गोपाल दाईको नयाँ रेकर्डिङ आउने बित्तिकै दाईको गीत सुन्न म उत्साहित हुन्थेँ। दाईको पर्सनल लाइफमा म कहिले पनि जान्न। सो that म पनि कसैको फ्यान हो, त्यसरी अरू फ्यानले पनि मलाई त्यसै गरी हेर्नुहुन्छ भन्ने मलाई लाग्छ। हो, डेफिनेटली कोही कोही मलाई नचाहने र मेरो भुवन केसीको डाउनफल चाहने मान्छेहरूले चाहिँ स्क्यान्डल बनाइदिएर रुमर्स बनाइदिएको हेर्न या सुन्न चाहन्छन् होला, that's different thing. म अहिले अमेरिकामा मेरो फ्यामिली भन्नाले मेरो छोरा र मेरो छोरीलाई भेट्न जाँदैछु। मेरो छोरी काजल र मेरो विवेकलाई पर्सनल भिजिट फ्यामिली ट्रिपमा म जाँदैछु अमेरिका युएस। म जुलाईको 25 तारिक युएस पुग्छु र त्यति नै बेला मेरो साथीहरूले चाहिँ नि मेरो नयाँ अहिले लास्ट चलचित्र साथी म तिम्रो को चाहिँ नि प्रदर्शन न्युयोर्कमा, भुवन दाई तपाईँ आएको बेलामा हामी तपाईँको चाहिँ साथी म तिम्रोको प्रदर्शन न्युयोर्कमा र तपाईँको बोस्टनमा हामी गर्छौँ भन्ने उहाँहरूले रिक्वेस्ट गर्नुभएको हुनाले मैले ठिकै छ, म त्यो यदि मेरो साथीहरूले मेरो फिल्महरू हेर्न चाहनुहुन्छ भनेदेखि त्यो सोको लागि पनि म न्युयोर्क र बोस्टन जाँदैछु। र यही सिलसिलामा तपाईँको यो मिडिया मार्फत यदि कोही साथीभाइहरू अरू कुनै अमेरिकाको स्टेट्सहरूमा पनि यदि सो राख्न चाहनुहुन्छ साथी म तिम्रोको भनेदेखि म उहाँहरूसँग बसेर सो गर्न तयार छु, ताकि अमेरिकामा बसेको सबै ठाउँको नेपाली दाजुभाइ दिदीबहिनीले मैले बनाएको चलचित्र यदि हेरिदिनुहुन्छ भने मेरो लागि खुसीको कुरा हो।
जस्तो कतिौँ यात्रा हो तपाईँको अमेरिका?
यो मेरो फिफ्थ भिजिट हो, पाँचौँ पटक म जाँदैछु।
जस्तो योभन्दा अघिल्लो चारवटा भन्दा यो कसरी अलिक फरक खालको हुन्छ होला?
योभन्दा अगाडि म तपाईँको म तिमी बिना मरिहाल्छुको सोमा पनि म गएको थिएँ र म तिमी बिना मरिहाल्छु मैले अमेरिकाको 12वटा स्टेट्समा सो गरेको थिएँ। त्योभन्दा अगाडि मैले करोडपतिको सोमा पनि म गएको थिएँ। भनेदेखि मेरो प्रायः फिल्म जब पनि रिलिज हुन्छ मैले अमेरिका, जर्मन, अस्ट्रेलिया, लन्डनमा रिलिज गर्छु। साथी म तिम्रोको मैले अस्ट्रेलियामा रिलिज गरिसकेँ र यसपालि अमेरिका मेरो अलिकति ढिला भयो र यसपालि म अमेरिका जाँदैछु भनेदेखि यही भिजिटमै म सोहरू पनि गर्न चाहन्छु र धेरै स्टेट्समा सो गर्न चाहन्छु।